जिल्ला समन्वय समितिका उपप्रमुख हुनुहुन्छ दिपक कुमार झाजी। उहाँ यो अवैध वा वैध क्रसर उद्योगदेखि लिएर बालुवा प्रशोधन उद्योग सम्पूर्णको अनुगमन समितिको संयोजक समेत हुनुहुन्छ धनुषा जिल्लामा। उहाँले पटक पटक विगतमा अनुगमन पनि गर्नुभएको छ। त्यही क्रममा अवैध उत्खननको विरुद्धमा अभियान सञ्चालन गर्दै आएका मिथिला नगरपालिका वडा नम्बर 5 श्रीपुर गाउँका युवा विद्यार्थी 24 वर्षीय दिलीप कुमार महतो भनिने ओम प्रकाश महतोको क्रसर सञ्चालक लगायतकाले हत्या नै गरिदिए। आखिर यो समस्या किन आयो? यो दायित्व दिलीपको मात्रै थियो कि दीपक झाज्यू जस्तो उपप्रमुख, प्रमुख, यहाँका प्रमुख जिल्ला अधिकारी, यहाँका प्रहरी उपरीक्षक सबैको दायित्व थियो? यही सम्पूर्ण विषयवस्तुमा उहाँसँग कुराकानी गर्दैछौँ। उपसभापतिज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद अजयजी।
घटनाको पृष्ठभूमि मैले बताइ नै दिएँ। यो घटनालाई कसरी अध्ययन गर्नुभएको छ दिलीपको हत्या सन्दर्भमा?
सबभन्दा पहिले त यो सुनिराख्नु, मेरो आवाज सुनिराख्नु भएको सम्पूर्णमा म मेरो हार्दिक अभिवादन गर्न चाहन्छु। यो घटना सम्बन्धमा सम्भवतः हामीले जिल्ला अनुगमन समितिले पटक पटक निर्णय गरिसकेको त्यो निर्देशनका लागि सम्पूर्ण स्थानीय तहमा जो सम्बन्धित नदी नाला का ठेक्का लगाएका स्थानीय तहहरूमा परिपत्र पनि गरिसकेको छौँ र सम्बन्धित जो नगर त्यहाँका स्थानीय प्रहरी प्रशासन हुन्छ सम्पूर्णमा जानकारी गराउँदा गराउँदै पनि के कति कारणले राति राति यो अवैध उत्खनन हुन्छ त्यो सम्बन्धमा हामीलाई केही पनि जानकारी छैन।
जोडले
र यो घटना सम्बन्धमा यो साँच्चीकै भन्दाखेरि एकदम दुखदायी घटना हो। खास गरेर हामीले के हेरेका छौँ यो सम्बन्धमा, हामीले अनुगमन गर्दाखेरि त हामीले त दिनमा अनुगमन गर्छौँ। अर्को कुरो हामीले दिनहुँ अनुगमन त गर्ने होइन, त्यहाँ भएका स्थानीय सरकार र स्थानीय प्रहरीले निगरानी बढाउनु पर्थ्यो, जुन हिसाबले बढाइएन त्यसकै कारण हो राति राति अवैध उत्खनन र एउटा युवा अभियानीको ले आफ्नो ज्यानको शहादतसम्म दिन परेको अवस्था भोग्नु परेको छ।
यो घटना भइसकेपछि तपाईँको जिल्ला समन्वय समितिको यो बैठक बस्यो बसेन, पीडितको घर कहाँ पुग्नुभयो कि पुग्नु भएन?
हिजो मात्रै हामी बैठक बसेका थियौँ, सम्पूर्ण सरोकारवाला निकायहरू बसेर यसै सम्बन्धमा यसको कार्यान्वयन कसरी तीव्र गतिमा ल्याउन सकिन्छ र यो अभियानलाई कसरी सफल पार्न सकिन्छ त्यो सम्बन्धमा बैठक बस्यो र विभिन्न चरणका निर्णयहरू पनि गर्यो र तत्कालै त्यहीबाट एसपी साहबले त्यहाँ निर्देशन पनि दिनुभयो सम्बन्धित निकायहरूमा यो सम्बन्धमा। र त्यसपछि बैठक सके पश्चात हामी पीडितका घरमा, त्यहाँ मृतकका घरमा हामी सम्पूर्ण टोली गएर त्यहाँ यो मुद्दामा जोसुकै दोषी छ त्यसलाई कारवाही हुन्छ भनेर र यो अभियान जो दिलीप महतोले सुरु गरेका छ त्यो उहाँको मात्र अभियान होइन कि यो राष्ट्रको लागि साझा अभियान हो र यो अभियान सफल जुनसुकै हालतमा पनि गरिनुपर्छ, त्यो हामीले कुरा गरेका छौँ।
ल अब मलाई बताइदिनुहोस्, यो धनुषा जिल्लामा अवस्था कस्तो छ? यो क्रसर उद्योग र बालुवा प्रशोधन उद्योगहरूले गर्ने कतिपय त वैध छन् होइन, कतिपय पटक त तपाईँहरूको टोलीका साथ म आफै पनि पुगेको छु सम्पूर्ण क्रसर उद्योगहरू र बालुवा प्रशोधन उद्योगहरूका खोलामा जाँदा मैले त देखेकै छु, खोलामा पोखरी बनाइदिएको छ खनेर, मान्छेका खेतहरू बर्बाद भएका छन्, विनाश भएका छन्। स्थानीयहरूले पटक पटक अवरोध गर्न गएको हो, दिलीपको त हत्या भयो, धेरै ठाउँमा हत्या गरिदिन्छु भनेर धम्की दिएका छन् स्थानीय युवाहरू, स्थानीय मानिसहरूलाई जो अवरोध गर्न जान्छन्, जो विरोध गर्न जान्छन् होइन। अवस्था कस्तो छ तपाईँको जिल्लाको यो सम्पूर्ण वस्तुस्थिति बताइदिनु न। तपाईँको अनुगमनमा तपाईँले के के पाउनु भएको छ, कारबाहीका लागि कहिले कहिले के के सिफारिस गर्नुभएको छ, त्यसमा कार्यान्वयन किन भयो वा भएन, अलिकति विस्तृत बताइदिनुहोस् न सर।
यो सम्बन्धमा सम्भवतः यो अनुगमन जाँदाखेरिको अवस्था म लगायत सम्पूर्ण टोली र सञ्चारकर्मीहरू पनि हामी अनुगमन गर्दाखेरि त्यहाँ वस्तुस्थिति के पायो भने मैले नै 2-3 पटक ज्यान जोगाउन सफल भएको अवस्था पाएँ। अब
तपाईँले भनिरहनु भएको छ मैले ज्यान जोगाउन पर्यो, के तपाईँमाथि पनि हातपात भएको हो, हमला भएको हो?
हातपातका प्रयास भएको हो, घेराबन्दी नभएको होइन, घेराबन्दी भएको हो।
यो कहिले घटना हो, कहाँको घटना हो?
यो विगत 3 महिना पहिले बरहरी खोलाको घटना हो र अर्को घटना तपाईँको बाहुनमारे भन्ने ठाउँमा त्यहाँ त घेरैबन्दी गरेको थियो, त्यो हिसाबको अवस्था हो।
के गरेका थिए उनीहरूले?
घेराबन्दी गर्न कोसिस गरेको थियो अनुगमन नगरोस् भनेर। र म यस सम्बन्धमा के भन्न चाहन्छु भने हामीले जिल्ला तहबाट जतिसुकै निर्णय गरे पनि त्यहाँ वस्तुस्थिति के छ भने अहिलेको वर्तमान जो स्थानीय सरकार हुनुहुन्छ त्यहाँको सम्पूर्ण एक्टिभिटिजको जिम्मेवारी उहाँले लिनुपर्छ। र म के त्यहाँ अवस्था देखेँ भने त्यहाँको जुन स्थानीय प्रमुख हुनुहुन्छ लगायतका जो सम्बन्धित त्यहाँका स्थानीय प्रहरी हुनुहुन्छ उहाँहरू नै जिम्मेवार देख्नु भएन। अब
खास गरी यो मिथिला नगरपालिकाको कुरा हो।
खास गरेर तपाईँको ढुङ्गा बालु उत्खनन सम्बन्धी विशेष ठाउँ ओगटेको भनेको मिथिला नगरपालिका नै हो र त्यसकारण पनि त्यहाँ मलाई के लाग्छ भने त्यहाँ व्यवस्थित गरिनुपर्छ। र म यो पटक पटक मैले नगर प्रमुखजीसँग पनि कुरा पनि गरेको छु यो सम्बन्धमा। मैले उहाँलाई के भनेका छु भने वैध र अवैध दुईटा उत्खनन हुन्छ, वैध र अवैध छुट्याउन आवश्यक छ। बालु ढुङ्गा गिटी उत्खनन हुनु भनेको नराम्रो कुरो होइन। राज्यले ठेक्का प्रक्रियाबाट उत्खनन गर्न लगाउनु भनेको अवैधको लागि होइन, वैधको लागि हो। जुन ढुङ्गा बालु गिटी तपाईँको आन्तरिक आय स्रोतका साथै त्यो नदी कटान नहोस् भनेर र त्यसका लागि पनि त्यो प्रक्रिया चालिएको हुन्छ। तर त्यसलाई के गर्छ भने वैधलाई नै अवैध प्रक्रियामा किन लग्न खोजिएको हो त्यो सम्बन्धमा हामी बुझ्नै सकेको छैन।
तर जसरी मापदण्ड अनुसार हुनुपर्ने भनेर हुनुपर्थ्यो नि, जिल्ला घरेलु उद्योग जुन थियो उनले त कतिपयले त के भन्छ भने नवीकरणै नै गराएको छैन। कतिपयले अनुमति लिएर गरे पनि त्यो हाइवे भन्दा कति मिटर हुनुपर्ने, वन जङ्गलभन्दा कति मिटर हुनुपर्ने, बस्तीबाट कति हुनुपर्ने, विद्यालयबाट कति हुनुपर्ने, यी तमाम जुन मापदण्डहरू छन् कुनै पनि उद्योगहरूले पालना नगरेको पाइएको त थियो नि त, देखिएको थियो नि त।
यो सम्बन्धमा के भन्छु भने यो विगत आजैदेखिको दर्ता प्रक्रियाको दर्ता भएको क्रसरहरू होइन, यो विगतदेखि नै दर्ता भइसकेको क्रसरहरू हो। र अर्को कुरो के भन्न चाहन्छु भने विगतका एक त क्रसरहरू जो पुराना क्रसरहरू छ त्यसलाई व्यवस्थित गरिनुपर्छ, मापदण्डभित्र ल्याउनुपर्छ भनेर हामीले पटक पटक निर्णय गरेर कार्यान्वयन गर्ने प्रक्रिया अगाडि पनि बढाइसकेको छ। तर समस्या यहाँनिर के छ भने तपाईँको उद्योग दर्ता गर्दाखेरि घरेलु निकायले के गर्छ भने हामीले आज निर्णय गर्यो, भोलि अर्को थप एउटा उसले दर्ता नवीकरण गरिसकेको हुन्छ। उहाँलाई पनि म पटक पटक आग्रह के गरेको छु भने तपाईँले उद्योग दर्ता गर्दाखेरि खास गरेर बालुवा गरेर बालुवा गिटी सम्बन्धी ढुङ्गा सम्बन्धीका उद्योग दर्ता गर्दाखेरि हाम्रो अनुगमन समितिको कमसेकम अनुगमन गराएर मापदण्डभित्र कसरी ल्याउन सकिन्छ त्यसका आधारमा मात्र नवीकरण दर्ता प्रक्रिया अगाडि बढाउनु भनेर निर्देशन पनि गरिसकेका छौँ।
ढुङ्गा उद्योगहरू
तर त्यो निर्देशन पनि कार्यान्वयन नभएर मलाई लाग्छ यो समस्याहरू अझै झेल्नु परेको अवस्था।
यहाँले त पटक पटक कारवाही गर्न त होइन, अनुगमन गरेर आएपछि तपाईँहरूको सिफारिसमा कारवाही बन्द गर, नवीकरण नभएकोलाई बन्द गराऊ या कारवाही गर, के के गर भन्नुभएको छ। पटक पटक हामीले के देख्यौँ, एकपटक त के देख्यौँ भने हतियार सहितै पक्राउ परेका थिए, टिप्पर पटक पटक पक्राउ परेको हुन्छ, तर फेरि कसरी छुटिहाल्छ?
अब यसको के छ भने सबभन्दा पहिले अस्ति नै हेर्नुभएको होला, मलाई नै हातपात या घेराबन्दी पश्चात 2-3 दिन पश्चात हतियारसहित दुईजना पक्राउ परेको थियो र अर्को त्यो बरहरी खोला नजिकबाट पक्राउ परेको थियो।
त्यो कहाँबाट पक्राउ परेको हो? त्यो क्रसर वालामै मान्छेहरू हो त्यो,
अवैध उत्खननकर्तामा संलग्न मान्छे नै पक्राउ परेको थियो, हतियारसहित पक्राउ परेको थियो, पेस्तोलसहित, जो अहिले पनि थुनामै छन्।
हतियार सहित, पिस्तोल सहित थुनामै छन्। अब मलाई यो बताइदिनु सर, यो जुन घटना भएको छ नि, यो घटना भइसकेपछि अब तपाईँहरूको भूमिका के हुन्छ? अब तपाईँहरूले त्यसलाई नियमन गर्ने कि नगर्ने?
किनभने वैधले पनि अवैध राति खोला उत्खनन गरिराखेकै छ होइन? तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्न अब के गर्ने
यसको सबभन्दा उपाय के छ भने तपाईँको एउटा त भइगयो हामीले सङ्घीय मन्त्रालयको परिपत्र हिसाबले कार्य गर्दैछौँ। अर्को कुरो सङ्घीय मन्त्रालयबाट जो हामीलाई बालुवा ढुङ्गा गिट्टी सम्बन्धी जो निर्देशन आएको छ त्यो निर्देशनमा रहेर हामी काम गर्नु परेको छ।
भन्नाले?
यसको दिगो उपाय के हुन सकिन्छ भने सङ्घ सरकार र अहिले प्रदेश सरकार पनि भइसके पश्चात वन तथा पर्यटन उद्योग मन्त्रालय थ्रु यसको स्पष्ट रूपले कार्यनिर्देशिका बनिनुपर्छ र त्यो कार्यनिर्देशिका अनुसार यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो कानुन मार्फत यसलाई व्यवस्थित गरेर अनि दिगो प्लान हिसाबले कार्यान्वयनतर्फ अगाडि बढियो भने मलाई लाग्छ यसमा सफल हुन सकिन्छ भनेर मलाई
अनि एउटा मेरो अर्को जिज्ञासा के छ भने उपप्रमुखज्यू, यी जुन क्रसर सञ्चालकहरू हुन् ती मान्छेहरू कस्ता कस्ता, हामीले सुनेका छौँ कि किन नियन्त्रण भइराखेको छैन भने जनप्रतिनिधिहरूकै कहीँ क्रसर उद्योग छ, जनप्रतिनिधिकै कहीँ टिप्पर सञ्चालनमा छन्, जनप्रतिनिधिले आफै नभए अरू नामका मान्छेमा दर्ता गराएर त भनेपछि सम्पूर्ण जनप्रतिनिधिहरू प्रायःसो संलग्न छन्, त्यसकारण व्यवस्थापन गर्न सकिएको छैन। र बाहिर हामी ठाउँमा जाँदाखेरि सबैले भन्छन् यो केसमा माथिसम्म मिलेको हुन्छ अरे, प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर सम्पूर्ण व्यक्तिहरू मिले मतोमै धन्दा फस्टाइराखेको छ भनेर भनिएको छ। तपाईँहरूको अनुगमनले के पाएको हो?
त्यस्तो अवस्था पनि छ। तर मैले पहिले पनि भनिसकेँ, यो सम्बन्धमा के छ भने तपाईँको स्पष्ट रूपले कानुन निर्माणको खाँचो देखिएको छ। अब तिनै तहका सहयोग बिना यो अभियान सफल हुने अवस्थामा छैन। त्यसकारण पनि तिनै तहका सरकारले यसमा जिम्मेवारी लिनुपर्छ। खास गरेर प्रदेश नम्बर 2 सरकारले छिटोभन्दा छिटो कानुन निर्माण गरेर निर्देशित गरिनुपर्छ। र म के भन्छु भने यो बालुवा ढुङ्गा गिट्टी उत्खनन गर्नु अवैध हो त्यो होइन, यसलाई वैध कसरी गर्न सकिन्छ त्यसमा बढी जोड दिनुपर्छ। बालुवा ढुङ्गा गिट्टी गरिन भने एकतर्फ निर्माण कार्य गति अगाडि लिँदैन, अर्को तर्फ के छ भने तपाईँको नदी जो कटान बाढीको बेलामा जो निरन्तर कटान भएर बाढीको हामीले खास गरेर तराई मधेसतिर बाढीको समस्या झेल्नु परेको छ, त्यो अवैधले गर्दा मात्रै हो।
निर्माण हुँदैन, दिशा परिवर्तन भइरहेछ। तर जसरी खोला किनारमै ठुला ठुला पोखरीहरू समुद्र जस्तो खाडलहरू बनाएर ठाउँ ठाउँमा ठाउँ ठाउँमा बनाइएको छ नि, त्यसले त विनाशै निम्ति आउँछ नि, होइन र?
त्यसले
गाउँका गाउँ डुब्ने, गाउँका गाउँ बस्ती सखाप हुने अवस्था आइसकेको छैन धनुषा जिल्लामा।
एकदम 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 तपाईँले भनेको एकदम सही हो। सम्भवतः अहिलेकै परिस्थिति रह्यो भने मलाई के लाग्छ भने आउँदो 20 वर्षमा खानेपानीको त हाहाकार हुन्छ नै। यो पर्यावरण सम्बन्धी एकदम अहिले जो परिवर्तन देखिराख्नु भएको छ त्यो निश्चित नै एकदम दुखदायी अवस्था हुनेछ। त्यसकारणले पनि मलाई के लाग्छ भने यो यति महत्त्वपूर्ण विषय हो, यसमाथि सम्पूर्ण निकायहरूले आ आफ्नो तर्फबाट जिम्मेवार भई जिम्मेवारी निर्वाह गर्नै पर्छ। त्यस्तो अवस्था आइपरेको छ, मैले महसुस गरेको छु।
अब यो सिडिओ साहब र एसपी साहबसँग समन्वय भएको छ तपाईँको अहिले?
हिजो पनि यो सम्बन्धमा हाम्रो बैठक बसेको थियो, त्यहाँ पनि यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर केही बुन्दागत रूपमा हामीले निर्णय पनि गरेका छौँ। र यो निर्णय मात्र नभएर निर्णय त्यो सम्बन्धमा
निर्णय त कतिपटक भइसक्यो तपाईँको, निर्देशनै दिनुभएको छ, पत्रै पठाउनु भएको छ, तर टेर पुच्छर लगाएको छैन नि त स्थानीय सरकारहरूले।
त्यो सम्बन्धमा अब यो सम्बन्धमा पनि हिजो सिडिओ साहबसँग नयाँ एसपी साहब आउनुभएको छ, उहाँसँग पनि खुलेर कुरा गरियो। अब हामीले निर्णय मात्रै गर्ने कि कार्यान्वयन प्रक्रिया पनि अगाडि बढाउने, उहाँले त्यहाँ बैठकबाटै स्पष्ट रूपले
कि तपाईँहरूलाई कमिसन आउने गरेको छ उपप्रमुखज्यू?
अब कमिसन आउने गरेको छ, मलाई त त्यो कुरा थाहा भएन। अब त्यहाँनिर स्थानीय निकायले हेर्ने हो, स्थानीय प्रहरीले हेर्ने हो। अब हामीले त राति राति त अनुगमन गर्दैनौँ, खास गरेर अवैध उत्खनन भनेको त राति राति गर्ने हो।
राति राति हुन्छ।
हामीले राति राति त त्यहाँ हेर्न जाँदैनौँ।
त्यहाँ त भएको स्थानीय सरकार र स्थानीय प्रहरीले नै हेर्ने हो। अब उहाँहरू नै जिम्मेवार नभइसकेपछि अब जसले जेसुकै आरोप लगाए पनि त्यो त निराधारै हुन्छ।
हस्, धेरै धेरै धन्यवाद उपप्रमुखज्यू। हामी आशा गर्छौँ अब कुनै पनि दिलीपको ज्यान नजाओस् र यी सबै कुराहरूलाई नियन्त्रण गरियोस्। कानुन विपरीत सञ्चालन भएका क्रसर उद्योगहरूको सञ्चालकहरूलाई चाहिँ कानुनी दायरामा ल्याइयोस् भन्ने हाम्रो अनुरोध हो।
धन्यवाद।
हस्, धन्यवाद सर।